हजारौँ युवासँग 50-50 हजार लियो भने पनि 5 करोड हुन्छ।
के तपाईँ युरोप जाने सोचमा हुनुहुन्छ?
के लाग्छ तपाईँलाई, विदेश पठाउँछ जस्तो लाग्छ अहिले पनि? जति बेथिति, जति धेरै ठग, जति धेरै एजेन्ट, जति धेरै दलाल, त्यति नै धेरै विभागलाई फाइदा भइराखेको अवस्था हो कि भन्ने आशंका गर्ने अवस्था छ। तपाईँलाई इन्डिया पनि लग्यो?
लगेन।
म जस्ता त हजारौँलाई लुटेका छन्, घुमाएर लुटे क्या।
घुमाएर लुट्यो। युरोप रोजगारको प्रलोभनमा नेपाली युवाहरू ठगिने क्रम बढिरहेको छ। यो बेथितिमा सरकार मुकदर्शक बन्दा यो धन्दाले आकर्षक बजार पाइरहेको अवस्था छ। व्यक्तिगत श्रम स्वीकृति मार्फत मासिक दशौं हजार युवाले श्रम स्वीकृति निकालिरहँदा वैदेशिक रोजगार विभाग नाटकीय निन्द्रामा निदाइरहनु आश्चर्यको विषय बनिरहेको छ। यसै क्रममा 4 वर्षदेखि 300 जनाभन्दा बढी युवालाई कन्सल्टेन्सी अखडा खोलेर ठग्दै आएको बानेश्वर स्थित सबकुराको धन्दाबारे ठूलो सङ्ख्यामा उजुरी पर्न सुरु गरेको छ। यो अखडाबाट 4 वर्षदेखि आकर्षक विज्ञापन दिँदै युवाहरूमा वैदेशिक रोजगारको अवैध विज्ञापन पुगिरहँदा विभागको अनुगमन टोली के हेर्दै थिए भन्ने गम्भीर प्रश्नको विषय बनेको छ। केही समय यता वैदेशिक रोजगारको नीति विपरीत काम भइरहँदा म्यानपावरको नाम र लट नम्बर समेत नराखी भइरहेको विज्ञापनमा समेत विभागले चासो नदिएको कारण बेथितिले हद पार गरिसकेको छ। पछिल्लो समय टिकटकमा आउने भिडियो मार्फत पनि हजारौं युवालाई अवैध अखडामा जोडिरहँदा वैदेशिक रोजगार विभाग भने पुरानै ढर्रामा काम गरिरहेको छ। त्यसो त केही कन्सल्टेन्सीमा अनुगमन गरेको नाटक गरेको, तर मिलीमतो र बार्गेनिङ गर्दै छाड्दै आएको कारण बेथितिको संरक्षण र प्रमोट नै विभागले गरिरहेको भन्ने आरोप समेत लगाइएको छ। दर्शक महानुभाव, वैदेशिक रोजगारमा पठाउने नाममा खुलेआम श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई हामीले पटक पटक यो सोसियल अडिट गरौँ, सामाजिक सञ्जालमा जे पायो त्यही पोस्ट गर्ने, गिरोह त्यस्ता अपराध गर्ने व्यक्तिहरू विरुद्ध हामी सक्रिय रूपमा चाहिँ श्रम मन्त्रालयले कारबाही गरौँ भनेर पटक पटक मैले ध्यान आकर्षण गराइरहेको पनि विषयवस्तु हो। तर सरकारले सम्बन्धित सेक्टर्समा रहेको मन्त्रालयले, मन्त्रालयभित्रका अधिकारीहरूले अब सुन्दैनन् यस्ता कुराहरू।
मेन त्यो भन्दा पनि मान्छे पक्राउनु पऱ्यो कि सरले अघि भने जस्तै। 24 माघमा
22को नोटिस हजुरले गर्नु।
टिभीहरू अब यहाँबाट हो, यहाँबाट जे देखिन्छ त्यही हो सर।
अनि यसको के छ भित्र केही हेर्नु मिल्ने?
टिभी चाहिँ छ।
लिगल कामै होइन क्या यो सब। दर्शक महानुभाव, वैदेशिक रोजगारमा जाने युवाहरू समस्यामा पर्ने विषयवस्तु, ठगीमा पर्ने विषयवस्तुहरूको एउटा बढ्दो रूप हामीले देखिरहेका छौँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले ध्यान नदिँदा, समयमै ध्यान नदिँदा, 2 वर्ष 5 वर्ष अगाडि नै ध्यान नदिँदा हरेक पटक सामाजिक सञ्जालमा आउने पोस्टहरू, विशेष गरी फेसबुकमा आउने पोस्टहरू, वाट्सएप मार्फत सेयर गरिने पोस्टहरू र टिकटक मार्फत कतिपय कन्सल्टेन्सीहरूले गर्ने विज्ञापनहरूलाई चाहिँ आधिकारिकतामा ध्यान नदिँदाखेरि युवाहरू फसिरहेको केसहरू छ। यति धेरै इस्युजहरू आउँदै गर्दाखेरि सम्बन्धित संयन्त्रले ध्यान नदिनु आफैमा जति व्यथिति त्यति फाइदा श्रम मन्त्रालयलाई भइरहेको हो कि भन्ने शङ्का छ। जति बेथिति, जति धेरै ठग, जति धेरै एजेन्ट, जति धेरै दलाल, त्यति नै धेरै विभागलाई फाइदा भइराखेको अवस्था हो कि भन्ने आशंका गर्ने अवस्था छ। त्यसैले हामी सम्बन्धित निकाय, वैदेशिक रोजगार विभाग, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, विशेष गरी अहिलेका मन्त्री शरद सिंह भण्डारीलाई पनि यो विषयवस्तुको ध्यान आकर्षण गर्न चाहन्छौँ। तपाईँहरूले सोसियल अडिट नगर्दाखेरिको परिणाम हो यो। सोसियल अडिट भनेको सामाजिक सञ्जालमा आउने अनाधिकृत विज्ञापनहरूलाई रोक्नका लागि सरकारले कुनै प्रकारको संयन्त्र प्रयोग गरेको छैन। हामी साइबर ब्युरोलाई पनि यो विषयको ध्यान आकर्षण गर्न चाहन्छौँ। रोजगारीका नाममा तपाईँहरूले कतिपय युवाहरूलाई दुबई पठाइदिन्छु भनेर, माल्टा पठाइदिन्छु भनेर, लक्जमबर्ग पठाइदिन्छु भनेर अथवा विभिन्न युरोपका देशहरू पठाइदिन्छु भनेर ठगी गरेको र पक्राउ गरेर ल्याएर सार्वजनिक गर्ने मात्रै गरिराख्नु भएको छ। त्यो ठगी हुनुभन्दा पहिल्यै त्यो कहाँबाट रुट हुन्छ नि, जुनसुकै रुख बढ्नका लागि पहिला जरा बन्नुपर्ने हुन्छ, त्यो जरा भनेको चाहिँ एजेन्टहरू हो, दलालहरू हो, जसले चाहिँ अनाधिकृत अखडाहरू खोलेर युवाहरूलाई चाहिँ आफूप्रति आकर्षित गरिरहेका हुन्छन् र त्यसैबाट युवाहरू ठगिराखेका हुन्छन्। र कतिपय यस्ता केसहरूमा दुई तिनवटा केसहरू छ। पछिल्लो समय नेपाल सरकारले यो व्यक्तिगत श्रम स्वीकृतिलाई बढी प्रायोरिटी दिएको जस्तो हामीलाई अनुभूति गरिरहेछौँ। व्यक्तिगत श्रम स्वीकृति भनेको कुनै एउटा युवाले आफैले सम्बन्धित देशको रोजगारमा एप्लाई गर्दाको केसमा मात्रै व्यक्तिगत श्रम स्वीकृति लिन मिल्छ, तर यहाँ यो देशमा एउटा युवालाई, दुईटा युवालाई, 10 जना युवालाई, 50 जना युवालाई, 100 जना युवालाई एउटै कन्सल्टेन्सीले वैदेशिक रोजगारको प्रयोजनमा चाहिँ श्रम स्वीकृति निकालेर खुलेआम ठगी गरिरहेका केसहरू रिपोर्ट हुँदा समेत त्यस्ता व्यक्तिहरूलाई जुन तरिकाको कारबाही गर्नुपर्ने थियो त्यो कारबाही भएको हामीले पाएका छैनौँ। कुनै पनि कन्सल्टेन्सीलाई चाहिँ सरकारले छापा हानेको थाहा हुन्छ, तर त्यो कन्सल्टेन्सी सञ्चालकलाई कति वर्ष जेल हाल्यो भन्ने कुराहरू थाहा हुँदैन। र हामीलाई शङ्का के लाग्छ भन्दाखेरि विभाग पनि यी कन्सल्टेन्सी मालिकहरूसँग चाहिँ बार्गेनिङ गरेर बसिराखेको छ कि भन्ने खालका शङ्का गर्ने ठाउँहरू पछिल्लो समय देखिरहेछ। किनकि 5 वर्ष 6 वर्ष अगाडिदेखि नै कन्सल्टेन्सीहरूको छापा, कन्सल्टेन्सीहरूका सञ्चालकहरूलाई चाहिँ पक्राउ गरेका केसहरू हामीले पाएका छौँ। तर कन्सल्टेन्सीहरू बन्द हुनुको पछाडि अथवा यिनीहरूले यो विदेश पठाइदिन्छु भनेर यो शैक्षिक परामर्श दिन चाहिँ सक्छन्, जस्तो कि जापानमा स्टडी भिजामा पठाइदिन सक्छन् अथवा कुनै पनि देशको स्टडीमा पठाइदिन चाहिँ सक्छन्, तर वर्किङमा पठाउन यिनीहरूले सक्दैनन्। कम्प्लिट इलिगल हो, वर्किङमा कन्सल्टेन्सीले पठाउनै मिल्दैन, त्यो कम्प्लिटली अवैधानिक हो, विधान नेपाल सरकारको नीतिभन्दा बाहिर हो। वैदेशिक रोजगार ऐन 2064 स्पष्ट उल्लेख छ, वैदेशिक रोजगारमा जाँदा युवाले कि त युवा आफैले प्रयास गरेर जानु पर्यो नम्बर 1, कि त सरकारको G2G मोडलबाट हुनु पर्यो नम्बर 2, कि त संस्थागत हुनु पर्यो, त्यो भनेको म्यान पावर कम्पनी जसले लाइसेन्स लिएका छन् वैदेशिक रोजगारीमा पठाउने लाइसेन्स। यो तिनवटा निकाय बाहेक अरूले वैदेशिक रोजगारमा पठाउन पाउँदै पाउँदैन। त्यसो हो भने यो खालको यो सब कुरा प्राइभेट लिमिटेड, कुनै के कन्सल्टेन्सी, कुनै के कन्सल्टेन्सीले वैदेशिक रोजगारका लागि जापान पठाइदिन्छु भनेर, वैदेशिक रोजगारका लागि माल्टा पठाइदिन्छु भनेर, वैदेशिक रोजगारका लागि लिथुनिया पठाइदिन्छु भनेर दिन दहाडे युवा ठगिरहेका केसहरूमा सरकार किन मौन छ? यो गम्भीर प्रश्न हो। त्यति मात्रै होइन, वैदेशिक रोजगार विभागको हरेक महिनाको डाटा हामीले हेरिराखेका हुन्छौँ। हरेक महिना 10,000 11,000 युवाको श्रम स्वीकृति युरोपको लागि भइराखेको छ। त्यो कहाँबाट भइराखेको छ? यो कुरा बडो जिम्मेवार ढङ्गबाट हामीले यहाँनिर प्रस्तुत गर्दै गर्दा श्रम मन्त्रीज्यूसम्मलाई यो विषयवस्तुको अलिकति ध्यानाकर्षण होस् भन्ने हाम्रो चाहना छ। वैदेशिक रोजगार विभाग जसले यो इस्युज हेर्नुपर्छ, तपाईँहरूले अनुगमन गर्दाखेरि यो इस्युहरूलाई कम्प्लिट हेर्नुपर्छ, यो कुरामा हामी ध्यानाकर्षण गर्न चाहन्छौँ। र पछिल्लो समय टिकटकमा खुलेआम हाम्रो कन्सल्टेन्सीबाट यस्तो यो देश त्यो देश भनेर भइराखेको प्रचारका कुराहरूमा तपाईँहरूको ध्यान गएको छैन, त्यतापट्टि ध्यान हामी दिन चाहन्छौँ। र सरकारलाई म एउटा सहयोग पनि गर्न चाहन्छु। सरकारलाई हामी के भन्न चाहन्छौँ भने यस्ता ठगहरूलाई पत्ता लगाउन केही पनि आइतबार हुँदैन। जस्ट के गरिदिनुहोस् भन्दाखेरि यिनीहरूको सोसियल अडिट गरिदिनुहोस्, यिनीहरूले सामाजिक सञ्जालमा पोस्ट गरेका विज्ञापन हेरिदिनुहोस् जसमा वाट्सएप नम्बर लेखेको हुन्छ अथवा सम्बन्धित व्यक्तिको चाहिँ फोन नम्बरहरू राखेको हुन्छ। जस्ट त्यो फोन नम्बरलाई ट्र्याक गरेर तिनीहरूलाई चाहिँ नै साइबर ब्युरोमा यसले गलत इन्फर्मेसन पब्लिकमा छरिराखेको छ, यो गलत इन्फर्मेसन दिनेलाई चाहिँ तत्काल समात भन्ने हो भने यो कुरा चाहिँ वैदेशिक रोजगार विभागबाट यदि त्यो खालको सर्कुलेसन हुने हो भने साइबर ब्युरोले तत्कालै त्यो व्यक्तिलाई समात्न सक्छ र यो खालको व्यथिति आजको भोलि पर्सि नै बन्द गर्न सकिने अवस्था चाहिँ छ है। यो चाहिँ सरकारलाई म ध्यान आकर्षण गर्न चाहन्छु। अब हामी यो युवाहरूसँग केही कुरा गर्छौँ। यो सब कुरा भन्ने प्राइभेट लिमिटेड चाहिँ यो आजभन्दा 9 वर्ष अगाडिदेखि यो यसको सञ्चालक र हामीलाई यो पनि रिपोर्ट छ, यो जसले चलाइराखेको छ यो कुनै नेताको भतिजो अब गौतम, केशव गौतम भन्ने मान्छेले चलाएको यो कन्सल्टेन्सी रहेछ र सम्बन्धित व्यक्तिले यहाँको घरबेटीलाई र केही पीडितहरूलाई समेत यो कुरा थाहा रहेछ। गौतम थर भएका नेता जो हुनुहुन्छ नेपालमा पूर्व गृहमन्त्री, उहाँको भतिज भनेर उसले चाहिँ परिचय दिएको अवस्था रहेछ। उही पूर्व गृहमन्त्रीकै चाहिँ भरमा अथवा आडमा यो खालको अपराध गरिराखेका हो कि युवामाथि, यो कुरा चाहिँ सम्बन्धित निकायले गम्भीर रूपमा चाहिँ हेरोस्, यो हामी यो भन्न चाहन्छौँ। यो केसमा चाहिँ युवाहरूलाई नै हामी सोध्छौँ कसरी चाहिँ उहाँहरू यो ट्र्यापमा पर्नुभयो, स्टार्टिङमा कसरी यो सब कुरा प्राइभेट लिमिटेडमा जोडिनु भयो। पीडितहरूलाई पनि आग्रह गर्न चाहन्छु, कृपया तपाईँहरूसँग जे जे प्रमाण छ त्यो प्रमाण लिएर वैदेशिक रोजगार विभागमा एकदमै यथाशक्य छिटो 7 दिन 8 दिन 10 दिनभित्र नै उजुरी रिपोर्ट गर्न जानुहोला। नमस्ते यहाँलाई, हजुरको शुभ नाम?
नमस्ते, मेरो भाइ कृष्ण भुजेल।
भाइ कृष्ण भुजेल। यो सब कुरा भन्नेको सुरुमा जोडिँदाखेरि तपाईँ कुन च्यानल प्रयोग गरेर यहाँ आइपुग्नुभयो?
च्यानल भन्दा नि मेरो एकजना साथी, उसले पहिल्यै यहीँबाट एप्लाई गरे भन्यो, अनि
एप्लाई गरे चाहिँ भन्यो, तर ऊ विदेश गएको हो कि होइन त?
उसले गरेको केही समयपछि म आयो।
भनेको ऊ विदेश गएको हो कि होइन?
होइन, गएन।
गएन ऊ। भनेको उसले एप्लाई गर्ने चरणमै थियो, त्यसपछि तपाईँलाई बोलायो, उसको माध्यमबाट तपाईँ
उसले बोलाएको होइन, उसले यहाँबाट गरेँ भनेको भएर म यहाँ आएको।
ओके, भनेको रिफरेन्स जस्तो भयो।
हजुर।
त्यसपछि यहाँ आइपुग्नु भयो। के लाग्छ तपाईँलाई विदेश पठाउँछ जस्तो लाग्छ अहिले पनि?
अब पहिला त राम्रै कुरा गरे, कुनै डाउटै नलाग्ने जसरी कुरा गराएको थियो।
कोही व्यक्ति यो कन्सल्टेन्सीबाट, कन्सल्टेन्सी त के भनौँ, यो कन्सल्टेन्सी पनि होइन, यो ठाउँबाट विदेश गएको, गएर उता पुगेको केही जानकारी कसैबाट आएको छ तपाईँहरूलाई?
छैन, छैन।
थाहा छैन? छैन है। कति पैसा डुबाउनु भयो तपाईँले?
मैले 50,000।
अलि अगाडिको कोही हुनुहुन्छ? अगाडि अलि अगाडि 2 वर्ष, 1 वर्ष 2 वर्ष अगाडि ठगिएका तपाईँ हुनुहुन्छ?
अफर लेटर इन्टरभ्यू भयो, अनि इन्टरभ्यू पछि अफर लेटर आयो। त्यसपछि
कति समय अगाडि आएको अफर लेटर?
मेरो त 5-6 महिनै भयो पुर्यायो। त्यसपछि
तपाईँलाई इन्डिया पनि लग्यो?
लगेन, यहीँबाटै भिएफएस हुन्छ भनेको थियो।
इन्डिया जानु पर्दैन, इन्डिया जानुभन्दा बरु यहाँ
कुन देशको?
लिथुनिया।
पैसा तिर्नु भन्ने कुरा गरेको नि त।
लिथुनिया।
हजुर।
ए, इन्डिया जाने पैसा चाहिँ यहीँ तिर्नु।
इन्डिया जानु पर्दैन होइन, इन्डिया जानु छ त हामीलाई यहीँ पैसा दिनु, हामी यहीँबाट कुरा मिलाइदिन्छौँ, तपाईँ इन्डिया जानु पर्दैन भनेको नि त।
हामीलाई चाहिँ ठमेलमा पनि हुनसक्छ भन्ने कुरा
ओके।
सोह्रखुट्टेमा।
चाहिँ।
अब तपाईँको 15-20 दिन अगाडि अफर लेटर, उहाँको 5 महिना अगाडिको अफर लेटर, अफर लेटरको कुरा बुझिहाल्नुभयो के रहेछ भन्ने कुरा। अब यो झुलाउने अलिकति लामो समय पछि
होइन, अफर लेटर त आएको थियो होइन, मलाई पनि अफर लेटर आएर साइन गर्नु यो लगभग 8-9 महिना अगाडि, 9 महिना जति 10 महिना अगाडि।
कति समय अगाडि आएको अफर लेटर? त्यो त अफर लेटर आउने ठुलो कुरा भएन कि, त्यो त कम्प्युटरबाट मैले बनाइदिन मिल्छ, जसले बनाइदिन। पर्मिट आउनु पऱ्यो, पर्मिट आउनु पऱ्यो, पर्मिट आइसकेपछि सबै कुरा हुनु पऱ्यो।
मिल्ने रहेछ त्यो हामीलाई थाहा भएन होइन। हामीलाई यस्तो उनीहरूले के भन्नुभयो भने अफर लेटर आयो, तपाईँ अब यो यसमा साइन गरेर पठाउनुहोस् भने। म त्यतिखेर साउदीमा थिएँ होइन, अनि हुन्छ हस् भने त्यहाँबाट अफर लेटरमा गरिसकेपछि चाहिँ तपाईँको अब ल प्रोसेस सुरु भयो होइन, तपाईँ जान चाहनुहुन्छ होइन भनेर सोधेपछि अँ म जान चाहन्छु भनेपछि ल तपाईँको अब पैसा भर्ने बेलामा हामी तपाईँलाई कन्ट्याक्ट गर्छु भन्नुभयो, ठिक छ भन्यो। त्यसपछि मेडिकल गर्न हामी इन्डिया जानुपर्छ, के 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 गर्नुपर्छ भन्ने सुनेको थिएँ। अनि त्यस इन्डिया जानुपर्छ कि पर्दैन भने त्यसको लागि 1 लाख रुपियाँ पैसा ल्याउनुहोस् भने। 1 लाख रुपियाँ पैसा त मसँग छैन होइन, म 1 लाख रुपियाँ दिन सक्दिनँ भने। अनि त्यसपछि त्यसो भए तपाईँले 50,000 चाहिँ बुझाउनुपर्छ प्रोसेस अगाडि बढाउनलाई, तपाईँले जति चाँडो पैसा दिनुभयो त्यति चाँडो चाहिँ तपाईँको काम सुरु हुन्छ भन्नुभयो। त्यहाँबाट अनि मैले चाहिँ अब मसँग यति धेरै पैसा चाहिँ छैन होइन, 30-40 हजार रुपियाँ चाहिँ दिन्छु भनेपछि 30-40 हजारले हुँदैन, 50,000 चाहिन्छ भन्नुभयो। अनि मैले आएर पछि 40,000 दिएपछि अब तपाईँको काम सुरु हुन्छ, तपाईँ साउदीमा हुनुहुन्छ, तपाईँलाई हामी कन्ट्याक्ट गर्छौँ भन्नुभयो।
तपाईँ त्यतिखेर विदेशमै हुनुहुन्थ्यो?
म विदेशमै थिएँ होइन। अनि त्यसपछि मलाई यदि हुन्छ भने मात्रै बोलाउनु, नत्र भने मलाई यहीँ ठिक छ, मलाई यहीँ राम्रो छ, हुन्छ भने मात्रै बोलाउनु होइन, 100% हुन्छ तपाईँको। लुथुनियाको लागि गरेको थिएँ मैले होइन, ड्राइभिङको लागि भनेर
होइन, साउदीबाट आफ्नो रोजगार छोडेर यसैको लागि आउनुभएको तपाईँ?
यसैको लागि आएको क्या। अनि म मेरो अहिले त्यही भएर एकदम दिमाग खराब भएको त्यही कारणले। अब 1 वर्ष भयो साउदीमा मेरो 2000 थियो, 2000 भनेको नेपाली 60-70 हजार तलब हुन्थ्यो, ट्रिप अलग्गै हुन्थ्यो मेरो होइन, म ट्रेला चलाउँथेँ।
कति तलब थियो साउदीमा? कति तलब थियो हजुरको?
अनि त्यसपछि यहाँ आएपछि म एकचोटि फर्स्ट टाइम यहाँ अफिसमा आएँ, हाम्रो त्यो सुनिता डङ्गोल भन्नेलाई भेट्नलाई। उहाँले मलाई के भन्नुभयो भने वा तपाईँ त बाहिर गएर आउनु भएको मान्छे, तपाईँसँग एक्सपिरियन्स लेटर छ कि छैन भनेर त्यो पनि सोध्नुभयो। मसँग छ, त्यो पनि छ भने मैले। ओहो धेरै राम्रो एक्सपिरियन्स लेटर छ, तपाईँको साउदीको लाइसेन्स छ, तपाईँलाई धेरै सजिलोले काम पाउनुहुन्छ तपाईँले, तपाईँ कुनै चिजमा पनि फेल हुँदैन भने इन्टरभ्यू हुन्छ भने। आएको 3 महिनापछि असार या साउनको कति गते मलाई याद छैन होइन, ठ्याक्कै साउनमा चाहिँ तपाईँको इन्टरभ्यू भयो। इन्टरभ्यू भइसकेपछि ल तपाईँ इन्टरभ्यूमा पास हुनुभयो भनेर 15 दिनमा मलाई त्यसो भन्नुभयो। त्यसो भनिसकेपछि ल ठिक छ अब म इन्टरभ्यू पास भएँ होइन। इन्टरभ्यू पनि उनीहरूले गरे होइन, अब त्यो फेक हो कि के हो, अब टोन चाहिँ अब हामी त अब इङ्ग्लिस त्यति नपढ्ने मान्छे होइन, त्यो अब ब्रिटिस टोनले बोल्नुभयो, यहीँबाट गर्नुभयो या विदेशबाट गर्नु, नम्बर विदेशको छ फेरि होइन, नम्बर चाहिँ विदेशकै छ होइन, अब उहीँबाट गरे हो कि यहाँबाट चाहिँ उता गर्न लगाएको, यो चाहिँ हामीलाई यो पनि थाहा भएन।
जब तपाईँलाई अफर लेटर आयो, आइसकेपछि 9 महिनै भयो भन्नुहुन्छ अफर लेटर आएको, अनि त्यसपछि पर्मिट सर्मिटको कुरा केही पनि भएन?
9-10 महिनै भइसक्यो। भयो, उनीहरूले भन्नुभयो रोड पर्मिट आउनलाई कुर्नु बाँकी छ, तपाईँ कुर्नुहोस् है भन्यो। 3 महिना 3 महिना 3 महिना 4 महिनामा म आएको नि त, 4 महिनामा उड्ने भनेर। अब रोड पर्मिट आउँछ तपाईँको अब 3-4 महिनामा तपाईँ उड्ने हो भनेपछि म 3-4 महिनामा उनीहरूले भन्न बित्तिकै त म आउनु सक्दिनँ नि। अनि त्यसको लागि म 4 महिना अगाडि आएँ। म 4 महिनामै उड्ने भनेपछि फ्यामिलीलाई टाइम दिन्छु होइन, अनि अब साउदीबाट भन्न बित्तिकै छुट्टी मिल्दैन, बरु पहिल्यै कुरा गरिराख्यो भने चाहिँ जानु पाउँछु भनेर मैले पहिल्यै कुरा पनि गरेँ त्यहाँ। त किन जान्छस्, यहीँ कमाइ छ भनेर उहाँ पनि भनेको थिएँ क्या, भन्न चाहिँ होइन भनेको थिएँ। अब युरोप चाहिँ जाने हो भनेर चाहिँ म आएँ। आउँदाखेरि चाहिँ अब 3 महिना 3 महिना 3 महिना भन्दा भन्दा 6-7 महिना यहीँ झुलाइसकेँ म। अहिले आएकै यहाँ नेपाल आएकै म 9 महिना भइसक्यो, नेपाल आएकै 9 महिना भएपछि, योभन्दा अगाडि 4 महिना 5 महिना अगाडिदेखि प्रोसेस सुरु भएको मेरो।
तपाईँले साउदीमा बसेर कमाएर आए 5 लाख माथि कमाइसक्नुहुन्थ्यो यो 9 महिनाको पिरियडमा।
बढी नै कमाउँथेँ नि हेर, म बढी पैसा कमाउँथेँ नि। यो पैसा अब कसले तिर्ने त? एक त म यहाँ अल्झेर बसेँ, यही म त झुलेँ नि, मलाई झुलाइदिए पैसा पनि खाइदिएँ, एकपट्टि झुलाइदिए पनि होइन।
तपाईँ त झुल्नुभयो नि त,
यो चाहिँ एकदम गलत काम हो होइन। यिनीहरूले अब यस्तै बरु सिधै बरु हात हतियार लिएर गोली लिएर डोर कन्चेटा राखेर पैसा लुटेको भइदिए भए हुन्थ्यो, राम्रो हुन्थ्यो। यो त म जस्ता त हजारौँलाई लुटेका छन् होइन, घुमाएर लुट्यो क्या।
घुमाएर लुटेर।
यो चाहिँ एकदम साह्रो गलत हो। यसले चाहिँ कसरी हुन्छ यो मान्छेलाई चाहिँ समातेर अब यो हाम्रो सरकारले हुन्छ कि पुलिस प्रशासनले हुन्छ कि हामीले केही गर्नै आउँदैन, हामी काम गर्ने कि पुलिस प्रशासनमा दौडिने कि होइन। अब बिहान कमाएर बेलुका खानुपर्ने मान्छेले त यो यहाँ त यिनीहरूको पछि लागेर त हामी सक्दैनौँ नि होइन।
अहिले हजुरको विचारमा इभन 2-4 दिन भयो होला सायद, तपाईँहरू धेरै प्रत्येक दिन बिहान बिहान आउनुहुन्छ अरे, अनि दिनभरि बस्नुहुन्छ अरे।
बिहान बेलुका दिउँसो आएर बस्ने,
कति कति पीडित आइरहेछन् यहाँ अहिले?
दिनको तपाईँको 30-40 जना 30-40 जना आइरहेको छन्। अब कोही त ड्युटी जानुपर्ने हुन्छ, बिहान आउँछन्, यसो हेर्छन् बुझ्छन्, फर्केर जान्छन् 8-9 बजीतिर। कोही चाहिँ अब तपाईँको बेलुका छुट्टी भएपछि होइन 3-4 बजे आउने, कोही छुट्टी मागेर आएका छन्। हिजो म आउँदाखेरि 3-4 जना साथीहरू हुनुहुन्थ्यो, उहाँहरू पनि ड्युटीबाट छुट्टी मागेर आइराख्नु भएको थियो होइन। आइरहेका छन्, बिहानदेखि बेलुकासम्म गर्ने हो भने 40-50 जना आयो, दिनकै आउने जाने भइरहेको छ।
तपाईँले काठमाडौँमा के गर्नुहुन्छ? यहीँ घर छ के छ तपाईँको?
मेरो त भक्तपुर घर हो होइन, म चाहिँ अब यहाँ ड्राइभिङ गर्छु अहिले त। यदि भेटेँ अब अनुहार देखिहालिन्छ, काठमाडौँकै मान्छे हो, काहीँ न एक दिन न एक दिन त फेला परिहाल्छ होइन। ए कहाँ कहाँ जाने होइन, नेपाल छोडेर कि त जानै पऱ्यो, विदेशै जानु पऱ्यो। यहाँका कर्मचारीहरू अरू म कसैलाई पनि चिन्दिनँ, अनुहार झुटो देखिहाल्यो भने चिन्छु, चिन्न चाहिँ होइन। अब त्यो कहीँ जाँदैनन् क्या, भेट्न त भेटेला, तर भेट्यो भने चाहिँ के हुन्छ भनेर चाहिँ यिनीहरू विचार गर्नुपर्छ क्या मान्छेले।
हस्, धन्यवाद। हजुरको शुभ नाम राखिदिनुहोस् त।
सन्तोष नेपाली मेरो।
सन्तोष नेपाली। ओके। दर्शक महानुभाव, वैदेशिक रोजगारको व्यथितिको हामी आज उजागर गरिरहेका छौँ। विशेष गरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सामाजिक सञ्जालमा आउने विज्ञापनहरूलाई रोक्ने हो भने यो खालको व्यथिति अन्त्य हुन्छ। वैदेशिक रोजगार ऐन 2064 बनाइएको छ, तर नीति एकातिर त्यो कागजको खोस्रो जस्तो बनाएको छ, व्यवहार अर्कोतिर छ। लक्जमबर्ग, माल्टा, क्रोएसिया लगायतका देशहरू जान 10 लाखभन्दा घटीमा जान नपाउने अवस्था छ। भनेपछि यो सबै पैसाको अवैध ट्रान्ज्याक्सन देशमा भइराखेको छ। हरेक घरबाट एउटा युवा विदेश जाँदै गर्दा एउटा युवाले यो देशको 2 लाख 3 लाख रुपियाँ पैसा चाहिँ विदेशमा रहेको को को एजेन्टहरूलाई दिइराखेको अवस्था छ, अवैध तरिकाले विदेश गइराखेको अवस्था छ। यसरी देश कसरी चल्छ? हामी सम्बन्धित निकायको विशेष ध्यान आकर्षण गर्न चाहन्छौँ। काठमाडौँमा यस्ता अखडाहरू 2 दर्जन, 5 दर्जन, 10 दर्जनभन्दा बढी अखडाहरू खुलेका छन्। कतिपय लिगल रूपमा खुलेका म्यानपावर कम्पनीहरूले पनि लाइसेन्स लिएका छन् वैधानिक काम गर्छु भनेर, वैदेशिक रोजगार ऐन 2064 अनुसार काम गर्छु भनेर लाइसेन्स लिएका छन्, तर यिनीहरूले अवैध काम गरिरहेका छन्, व्यक्तिगत श्रम स्वीकृतिमा युवा पठाइरहेका छन्। अनि फेरि मन्त्रालयबाट हेर्नुपर्ने निकाय वैदेशिक रोजगार कार्यालयको कुरा गरौँ, यही युवाहरू जो व्यक्तिगत श्रम स्वीकृतिमा चाहिँ श्रम लिन्छन्, यी युवाहरूको श्रम स्वीकृतिका लागि भनेर एजेन्ट मार्फत विभागमा बुझाउनुपर्छ भनेर, वैदेशिक रोजगार कार्यालयमा बुझाउनुपर्छ भनेर प्रति व्यक्ति 10,000, 15,000, 20,000, 25,000 श्रम गर्नका लागि लाग्ने खर्च, त्यो चाहिँ सरकारी कर्मचारीलाई घुस नखाइकन श्रम दिँदैन भन्ने एउटा चाहिँ नि भाष्य एजेन्टहरूले सिर्जना गर्छन्। र तपाईँहरू चुप हुनुहुन्छ र शङ्का हामीलाई पनि लाग्छ, चुप हुनुको पछाडि केही न केही रहस्य छ। यसरी खुलेआम व्यक्तिगत श्रम स्वीकृतिमा युवाहरूलाई विदेश पठाउनका लागि तपाईँहरूले जति खुला गरिदिनु भएको छ त्यति नै फाइदा तपाईँहरूलाई भएको छ, जति फाइदा तपाईँहरूलाई भएको छ त्यो कारणले तपाईँहरू चुप लागेर बस्नु भएको छ। यो पैसा मन्त्रालयदेखि मन्त्रीसम्मलाई पुगिरहेछ, यसले गर्दा तपाईँहरू यो व्यथिति रोक्नै चाहनुहुन्न। यही समस्याको पीडामा, यही समस्याको व्यथितिमा, यही समस्याको चाहिँ जकडमा चाहिँ युवाहरू परिराखेको अवस्था छ। आजका दिनमा वैदेशिक रोजगार विभागमा जति पनि इस्युहरू फाइल भइरहेका छन्, यो सबै श्रम मन्त्रीदेखि नै गरेको गैर जिम्मेवारीको एउटा पराकाष्ठा हो। वैदेशिक रोजगार विभागभित्र भएका कर्मचारीहरूले जे काम गर्नुपर्ने थियो त्यो काम नगर्दाखेरिको पराकाष्ठा हो। अनुगमन तपाईँहरूले किन गर्नुहुन्न? प्रत्येक कन्सल्टेन्सीलाई अनुगमन किन गर्नुहुन्न? कन्सल्टेन्सी भनेको एजुकेसन प्रपोजमा विद्यार्थी भिजामा विदेश जानका लागि एउटा सहजीकरण गर्ने संस्था हो, विदेश पठाउने संस्था होइन। अहिले पछिल्लो समय जापान रोजगारीका नाममा, विभिन्न युरोपको रोजगारीका नाममा कन्सल्टेन्सीहरूले दिन दहाडे युवाहरूलाई ठगिराखेका छन्।
हरेक फेसबुक पोस्टहरूमा गएर हेर्ने हो भने, टिकटकहरूको लाइभ हेर्ने हो भने हामी यो देशमा वर्क पर्मिटमा कामदार पठाउँदैछौँ, वर्किङमा कामदार पठाउँदैछन् भनेर विज्ञापन गरिरहेका छन्। यो कुरा तपाईँहरूले पनि हेरिराख्नु भएको छ, तर रोक्नुहुन्न। भोलिका दिनमा यो युवाहरूको समस्या समाधान गर्ने हो भने यो व्यथितिको अन्त्य गर्नको लागि वैदेशिक रोजगार विभागबाट सुधार आवश्यकता छ, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट सुधार आवश्यकता छ। कति पैसा हजुरको चाहिँ कसको ठगी भएको?
50,000। मेरो छोरीको हो।
छोरीको। कुन देश पठाइदिने भनेर?
लक्जमर।
लक्जमबर्ग।
हजुर, योभन्दा 5.5 महिना अगाडि
कति समय अगाडि एप्लाई गर्नुभएको थियो उहाँले? 5.5 महिना अगाडि। अनि अहिले चाहिँ आएर तपाईँहरू हामी ठगिएछौँ भन्ने महसुस भइरहेछ कि के छ अवस्था?
भइरहेछ नि हजुर। त्यो त अब अरू अरू पनि त्यो भयो, अब यो पनि अब आउँछ आउँछ भन्यो, आउँछ आउँछ भने झुकाउँछ होइन।
अहिले हजुर चाहिँ कहाँदेखि आउनुभयो?
म ग्रान्डी बस्ने उहीँ अङ्कल, त्यहाँ त गेटमा त तालचा लगाइराखेको छ, तालचा पनि लगाएको छ, त्यो ढोकामा टाँसिराखेको छ, बन्दा बाहिर जाने भनेर चाहिँ अब त्यसो भनेछ, के हो जाउँ न जाउँ न भनेको।
ग्रान्डी भनेको टोखा माथि।
अनि हाम्रो छोरीको चाहिँ अब अलिकति फुर्सद नहुने टेलर छ।
छोरीलाई सुरुमा कसरी थाहा भएछ यसको बारेमा?
त्यो यस्तो रहेछ हजुरको, यो अनलाइनमा पठाएर छ, अनलाइनमा पठाउँदाखेरि
ए भनेको स्पोन्सर्ड कतै देख्नुभयो होला फेसबुकतिर,
देखेर अनि अब त्यो कुरा चाहिँ एकदम राम्रो के पक्का अरू अरूले ठग्ने जस्तो कुरा गरेर पठाउँदैन नि, यो चाहिँ नठग्ने जस्तो भयो भनेर चाहिँ अब विश्वास लगाएर कि
हामी सबभन्दा ट्रस्टेड भनेर पठाउनु होला।
त्यस्तो भएर चाहिँ। अनि मैले नि अब मलाई नि त्यस्तो त के थाहा र होइन, म यो विदेशी रोजगारमा त मैले कामै गर्दिनँ। अनि अब हुन्छ भनेदेखि अब यताउता भनेदेखि अब गएर ऋण तिर्छु, यताउता ऋण छ भनेर चाहिँ अब यहाँ केही पनि भएन, नेपालमा केही गर्नु सकेन भन्ने कुरा गरेँ। अनि गरेपछि लौ न त भनेर भने। अनि पढाइ अब एसएलसी भन्दा छैन, एसएलसी पनि छैन, एसएलसीमा पनि ब्याक लागेको हो। अनि त्यहाँ भएपछि अनि तपाईँको लागि अब क्लिनरमा चाहिँ अब राम्रो हुन्छ भनेर चाहिँ अब त्यो अफर लेटर 3 महिनापछि आयो। आएपछि रोड पर्मिट आउँछ आउँछ भन्दा भन्दा त्यो नानीको चाहिँ रोड पर्मिट आएछ। अब त्यहीँबाट पठाएको त होला नि बनाएर, त्यहाँ त उहाँबाट त के आउँथ्यो र।
ए
अनि आएछ। अनि आएपछि छोरीको साथी र ऊ अनि शङ्का लाएर अनि त्यहाँ म आज चाहिँ अब हजुरहरू कहाँ जानु नि, ऊ पनि अब त्यस्तै पीडित भएर बसेछ, 50,000 उसको।
अनि त्यो साथी चाहिँ गयो गएन त? अनि ठगियो। उसले चाहिँ कति पैसा ठगियो भएको छ? 50,000। त्यसैले प्रायः 50-50 हजार लिएर अनि त्यो काम नगरिदिने त्यस्तो रहेछ क्या है।
त्यस्तो रहेछ हजुर।
अनि कसैको उजुरी
अनि के पनि भन्यो भने हजुरको त्यो उसको एउटा फर्म हुँदो रहेछ, त्यो फर्ममा लागेको खर्च चाहिँ 5,000 कटाएर तपाईँले जानु मन लागेन भने अब आएन भने चाहिँ अब 45,000 चाहिँ फिर्ता हुन्छ भनेर भन्नुभयो। अब त्योभन्दा भयो झन् अब ढुक्कै भयो हामीलाई होइन, 5,000 त खर्च लाग्छ भन्ने भयो होइन। अनि त्यो भनेपछि ल ठिकै छ नि त भनेर चाहिँ।
हजुरलाई एउटा शङ्का चाहिँ लाग्छै लाग्दैन? जस्तै कि यिनीहरूले चाहिँ हजारौँ युवासँग 50-50 हजार लियो भने पनि 5 करोड हुन्छ, 2000 युवासँग चाहिँ त्यही अनुसारको पैसा हुन्छ होइन, करोडौँ पैसा हुन्छ नि त त्यो त।
हजुर हजुर
त्यसै गरी पैसा कलेक्सन गर्ने अनि त्यसपछि कतै लगानी गरेर अनि आफ्नो बेनिफिट चाहिँ त्यो हुन्छ नि त, जस्तो सेयर मार्केटतिर अथवा कता कताबाट लगानी गर्ने अनि बेनिफिट चाहिँ गोजीमा हाल्ने अनि युवाको पैसा चाहिँ अनि फेरि फिर्ता गरे जस्तो नाटक,
हजुर हजुर हजुर। अब माग्न आयो भने फिर्ता दिने भनेर त्यही सोच चाहिँ गर्नुहुँदो रहेछ भने चाहिँ अब त्यो थाहा पाइयो कि त्यो चाहिँ देखियो।
त्यो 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 खालको शैली देखियो नि त यो त होइन।
त्यो चाहिँ ठ्याक्कै मैले त्यही सोचेँ।
अनि यो खालको खुलेआम यो नरजिस्टर्ड छ यो, किनकि रजिस्टर्ड भनेको कम्पनीमा मात्रै रजिस्टर्ड भएर त्यो रजिस्टर्ड हुँदैन।
हजुर हजुर
कुनै पनि कम्पनी रजिस्टर्ड भइसकेपछि सम्बन्धित निकायले उसलाई स्वीकृति दिनुपर्छ त्यो काम गर्नु। त्यो माथि यो भनेको त कस्तो हो भने तपाईँको एकदम गम्भीर कुरा हो, विदेशमा पठाउने कुरा हो, तपाईँको तस्करीका कुरा हुन्छ।
हजुर गम्भीर। हजुर
उस्तै परे तपाईँ हामीले कसैलाई पठाइदियौँ र ऊ विदेशमा अल्पत्र पऱ्यो भने तस्करी भन्ने हुन्छ।
हजुर
मानव तस्करीको केस भनेको जटिल केस हो होइन,
हो। त्यही भनेर यो मेन पावरमा मान्छेले कतिले भन्छ नि मलाई बाहिर पठाइदिनुहोस् भने, म चाहिँ यो काम चाहिँ गर्दिनँ भन्छु कि म। बरु यहाँ नेपालमा केही छ, अब नेपालमा अब तितेपाती बटुल्ने यताउता होइन, जडीबुटी टिप्ने त्यस्तो काम भयो भने म ठिक छ होइन। अरू काममा चाहिँ अब भन्ने फेरि यहाँ कस्तो भने सबैको भिजन बाहिरै जाने मात्रै, त्यो भिजा नै हाल्दैछ कि विदेशमा।
ट्रेन्डिङ त्यस्तो पऱ्यो।
त्यस्तो भएर अहिले भए पनि अब त्यस्तै ट्रेन हो कि के हो, अब हाम्रो अब जुन अब माथि बस्ने माथि निकायमा होइन, नाम किन तोकिहाल्नु होइन।
सरकारलाई चाहिँ के भन्नुहुन्छ यसरी युवा दिन दहाडै त्यो यो अवैध भनौँ यसलाई, अवैधै हो यो, अवैध कन्सल्टेन्सीबाट अवैध व्यक्तिहरूबाट ठगीको शिकारमा परिरहेका छन्।
हो
डे टु डे त्यो विभागमा गएर उजुरी हेर्ने हो भने त्यहाँनिर कुनै न कुनै नाममा, विशेष गरी त अहिले युरोपको नाममा विशेष ठगी भइरहेछ।
हजुर
तर त्यहाँ बस्ने निकायमा जो हुन्छ विभागको डिजी, त्यहाँका चाहिँ नि अधिकारीहरू, अहिले मन्त्रीजी हुनुहुन्छ, सचिवजीहरू हुनुहुन्छ, उहाँहरूले यो विषयलाई रोक्नका लागि नीति नबनाएको हो कि अथवा यही नीतिबाट फाइदा भइरहेर उहाँहरूलाई चाहिँ नि त्यो नरोके हो कि के लाग्छ हजुरलाई?
होइन, उहाँहरूलाई त अब मलाई चाहिँ जहाँसम्म लाग्छ अब यहाँ युवकहरू नभयो भने चाहिँ अब जुलुस पनि अलि अब बुढाबुढीले त जुलुस पनि गर्न सक्दैनन् होइन।
अब भर्खर भर्खरकाले त अब जुलुस गर्ने भयो, अब आगो बाल्ने भयो, जहाँसुकै अब टायर बालिदिने भयो, अब बन्द गरिदिनु भयो, नेपाल बन्द होइन, चक्काजाम। अब फेरि अब यहाँको उद्योग धन्दाले फेरि धेरै अब सरकारलाई नाफा पनि नहोला होइन। उहाँबाट त अब तपाईँको रेमिटेन्सबाट मजाले पठाएपछि त उहाँहरूलाई त मजाले चल्यो होइन। त्यो कारणले नै उहाँहरूले चाहिँ युवकहरूलाई राख्नै चाहनुहुन्न जस्तो लाग्छ मलाई चाहिँ। हेर्नुहोस् है,
जति जति जहाँबाट जाने हो जाऊ, जुन च्यानल प्रयोग गरे नि गरे।
जाऊ त्यहाँ जाँदा चाहिँ बरु अब छुट गरिदिने होइन, उहाँहरूले के के गरिदिने होइन, फ्री भिसा गरिदिने होइन, लोभ्याउनुलाई के
अनि रियलमा फ्री भिजा भइरहेको थियो भने त राम्रै पनि थियो नि, पैसा आउँथेन।
हुन्थ्यो।
यसरी तपाईँले 50,000 तिर्नै पर्थेन, फ्री भिजा भए भए त तपाईँको त होइन।
अनि उहाँहरूको चाहिँ त्यो जस्तो लाग्यो। अभिभावक भएपछि अब हामी पनि उहाँको अब बच्चाहरू भनौँ न, सरकारमा बसेपछि त उहाँहरू अब हाम्रो अभिभावक भएपछि हामी त बच्चा हौँ, बच्चालाई त उहाँहरूले ज्ञान दिनुपर्नेमा उल्टो उल्टो ज्ञान सिकाए जस्तो लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद यहाँलाई।
Thank you sir.
धेरै युवाहरू पछिल्लो समय ठगीको शिकारमा परिरहेका छन्। युवाहरूलाई कुन रङ कुन राइट भन्ने कुरा छुट्याउन सजिलो भइरहेको छैन। नेपालको जुन कानुन छ, नीति छ, नीति एकापट्टि छ, व्यवहार अर्कोपट्टि छ। नीति एकापट्टि व्यवहार अर्कोपट्टि भइरहेको विषयवस्तु श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई थाहा छ, साथसाथै वैदेशिक रोजगार विभागलाई पनि थाहा छ। वैदेशिक रोजगार ऐन 2064 भन्दा बाहिर रहेर व्यक्तिगत श्रम स्वीकृतिमा श्रम निकालेर युवाहरूलाई युरोप रोजगारीमा जोडिरहँदा वैदेशिक रोजगार विभाग अनदेखा गरे झैँ गर्छ, मौन बसिरहेको छ। वैदेशिक रोजगारीमा जोडिने युवाहरूको ठगीको सम्बन्धमा, युवाहरू चाहिँ विभिन्न अवैध कन्सल्टेन्सीहरूमा जोडिने सम्बन्धमा सामाजिक सञ्जाल, फेसबुक, टिकटकको दुरुपयोग भइरहेको अवस्था छ। विभिन्न कन्सल्टेन्सीहरूले अनाधिकृत रूपमा विज्ञापन गरिरहेका छन्, बुस्टिङ गरिरहेका छन् र त्यही कन्टेन्ट हेरेर युवा सम्बन्धित कन्सल्टेन्सीमा अवैध अखडामा जोडिरहेको अवस्था छ। यो कुरा सम्बन्धित निकायले अनुगमन गर्नुपर्ने कुरा हो। सम्बन्धित निकायले सामाजिक सञ्जालमा आइरहेका कुनै पनि इजाजत पत्र प्राप्त म्यानपावर कम्पनीभन्दा बाहेकका कन्टेन्टहरू, नेपाल सरकारले लट स्वीकृति नगरेका कन्टेन्टहरू, म्यानपावरको नाम बिना, लट नम्बर बिना जुन जुन कन्टेन्टहरू आइराखेका छन् ती कन्टेन्टहरूलाई जबसम्म नियन्त्रण गर्न सक्दैन, जबसम्म साइबर ब्युरोले यस्ता विषयहरू वस्तुहरूलाई ध्यान आकर्षण गर्न सक्दैन, तबसम्म वैदेशिक रोजगारको यो खालको ठगी, यो खालको व्यथितिको अन्त्य सरकारले गर्न सक्दैन भन्ने हामीलाई लाग्छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले यो विषयलाई गम्भीर रूपमा ध्यान दिन पनि जरुरी हामीले देखेका छौँ र पटक पटक यो विषयमा मैले श्रम मन्त्रालयलाई उठाउँदै आएको विषय यो पनि हो कि हामीले सोसियल अडिट गरौँ भनिरहेको विषयवस्तु छ। सोसियल अडिट भनेको सामाजिक सञ्जालमा कसैले वाट्सएप नम्बर दिएर, कसैले भाइबर दिएर जुन खालको विज्ञापनहरू भइरहेको छ, यो विज्ञापन तत्काल बन्द गर्न जरुरी छ। जुनसुकै देशको भए पनि, जुनसुकै व्यक्तिले भए पनि अनाधिकृत रूपमा म्यानपावरको नाम बिना, म्यानपावरको नम्बर बिना, सरकारले दिएको लट नम्बर बिना जुन जुन विज्ञापनहरू भइरहेको छ त्यो हरेक विज्ञापनलाई सरकारले कारबाहीको दायराभित्र ल्याउन जबसम्म सक्दैन तबसम्म यो खालको व्यथितिको अन्त्य हुने हामीले देखिरहेका छैनौँ।
के तपाईँ युरोप जाने सोचमा हुनुहुन्छ? युरोप गएर कामसँगै भविष्य उज्जवल बनाउने सोचमा हुनुहुन्छ?
कहिले हावाको त्यो बेग सपना बनेर।